नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियो शिक्षासँग सम्बन्धित सामान्य ज्ञान रहेको छ। हस्त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहे। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालमा भाषा पाठशालाको लागि लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अक्षराङ्क शिक्षा। अक्षराङ्क शिक्षा नेपालमा भाषा पाठशालाको लागि लेखिएको पहिलो पाठ्यपुस्तक हो। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, अक्षराङ्क पुस्तकका लेखक देव शमशेरको पालामा को हुन्? जय पृथ्वी बहादुर सिंह। यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, कुन शिक्षालाई पिढी शिक्षा उपनामले चिनिन्छ? संस्कृत शिक्षालाई पिढी शिक्षा उपनामले चिनिन्छ। अर्को प्रश्न, संस्कृत शिक्षा हेर्ने पहिलो डाइरेक्टर को थिए? यस प्रश्नको सही उत्तर रहेको छ हेमराज पाण्डे। पाँचौं नम्बरको प्रश्न, आधार शिक्षा केमा आधारित रहेको थियो? आधार शिक्षा गान्धीवादमा आधारित रहेको थियो। यसैगरी छैठौं नम्बरको प्रश्न, त्रिभुवन विश्वविद्यालयको पहिलो कुलपति को हुन्? त्रिवीको पहिलो कुलपति कान्ति राज्यलक्ष्मी देवी शाह हुन्। सातौं नम्बरको प्रश्न, समाहित शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ बाँके जिल्ला। बाँके जिल्लाबाट समाहित शिक्षा कार्यक्रमको सुरु गरिएको थियो। एजुकेसन शब्द कुन भाषाबाट आएको हो? एजुकेसन शब्द ल्याटिन भाषाबाट आएको हो। प्रश्नलाई निरन्तरता दिने क्रममै अर्को प्रश्न रहेको छ, एजुकेयरको अर्थ कुन हुन्छ? यसको अर्थ हो to lead out, to draw out. दशौं नम्बरको प्रश्न रहेको छ, नेपाली शब्द शिक्षा संस्कृतको कुन धातुबाट आएको हो? शिक्षे वा शिष धातुबाट नेपाली शब्द शिक्षा आएको हो। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षाको अर्थ के हुन आउँछ? शिक्षाको अर्थ सिक्नु वा सिकाउनु भन्ने हुन आउँछ। बाह्रौं नम्बरको प्रश्न रहेको छ, शिक्षालाई विद्यालयको चार घेरामा सीमित राख्नु कस्तो अर्थ हो? साथीहरू, यो भनेको सङ्कुचित अर्थ हो शिक्षाको। तेह्रौं नम्बरको प्रश्न, बालकको अन्तर्निहित शक्तिको सर्वाङ्गीण विकास गर्ने रूपमा शिक्षालाई कुन अर्थमा हेरिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ विश्लेषणात्मक। चौधौं नम्बरको प्रश्न रहेको छ, मानिसको सर्वाङ्गीण सर्वपक्षीय विकास गराउने पक्षको रूपमा शिक्षा कुन अर्थ हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ व्यापक अर्थ। मानिसको सर्वाङ्गीण सर्वपक्षीय विकास गराउने पक्षको रूपमा शिक्षा व्यापक अर्थ हो। पन्ध्रौं नम्बरको प्रश्न रहेको छ, विद्यालय घेराभित्र दिइने शिक्षा, यो शिक्षाको कस्तो अर्थ हो? विद्यालयको घेराभित्र दिइने शिक्षा शिक्षाको सङ्कुचित अर्थ हो। गरी सोह्रौं नम्बरको प्रश्न रहेको छ, प्रमाणपत्रमुखी शिक्षा, यो शिक्षाको कस्तो अर्थ हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ शिक्षाको सङ्कुचित अर्थ। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षालाई पुस्तकीय ज्ञान कसले भनेका हुन्? शिक्षालाई पुस्तकीय ज्ञान भनेर रेमन्डले भनेका हुन्। अर्को प्रश्न रहेको छ, education is the development of whole man कसले भनेका हुन्? यो भनाइ कमेनियस स्कलरको हो। यसैगरी अर्को प्रश्न रहेको छ, जीवन उपयोगी दृष्टिकोणबाट शिक्षालाई हेर्नु शिक्षाको कस्तो अर्थ हो? यो भनेको शिक्षाको वास्तविक अर्थ हो। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षालाई द्विमुखी प्रक्रियाको रूपमा कसले प्रतिपादन गरेका हुन्? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ जेई एडम्स। जेई एडम्सनले शिक्षालाई द्विमुखी प्रक्रियाको रूपमा प्रतिपादन गरेका हुन्। 21औं नम्बरको प्रश्न, शिक्षा दुई ध्रुवीय प्रक्रिया हो जसमा के के पर्दछन्? यसभित्र शिक्षक र विद्यार्थी पर्दछन्। 22औं नम्बरको प्रश्न, समाज शिक्षक र विद्यार्थी शिक्षा प्रणालीका तीन पक्ष कसको अवधारणा हो? यो अवधारणा जोन डिबेको हो। यसैगरी 23औं नम्बरको प्रश्न रहेको छ, व्यक्तिले सम्बन्ध राख्ने तीन संसार प्रकृति, समाज र नैतिकता कसको अवधारणा हो? साथीहरू, यो प्रश्नको सही उत्तर रहेको छ जेई एडम्स। 24औं नम्बरको प्रश्न रहेको छ, एडम्सनका अनुसार तीन संसार प्राप्त गर्न आवश्यक तीन पक्ष के के हुन्? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षक, विद्यार्थी र पाठ्यक्रम। यसैगरी 25औं नम्बरको प्रश्न रहेको छ, एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो, यो कसको भनाइ हो? यो भनाइ कमेनियसको हो। हवस् त साथीहरू, मैले तपाईहरूलाई विभिन्न शिक्षा सम्बन्धी सामान्य ज्ञानको बारेमा जानकारी गराएँ। अन्तिम समय भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, कुन शिक्षालाई पिँढी शिक्षा उपनामले चिनिन्छ? संस्कृत शिक्षालाई पिँढी शिक्षा उपनामले चिनिन्छ। अर्को प्रश्न, संस्कृत शिक्षा हेर्ने पहिलो डाइरेक्टर को थिए? यस प्रश्नको सही उत्तर रहेको छ हेमराज पाण्डे। 24औं नम्बरको प्रश्न रहेको छ, एडम्सनका अनुसार तीन संसार प्राप्त गर्न आवश्यक तीन पक्ष के के हुन्? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षक, विद्यार्थी र पाठ्यक्रम। यसैगरी 25औं नम्बरको प्रश्न रहेको छ, एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो, यो कसको भनाइ हो? यो भनाइ कमेनियसको हो।